सत्य निरूपण विधेयकका सांसदबीच आरोप प्रत्यारोप, छिटो पारित गर्न सत्ता पक्षको जोड, हतार नगर्न एमालेको चेतावनी। त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्या समाधान गर्न सरकारलाई संसदको रुलिङ, विश्वविद्यालय चरम गुण्डागर्दीले त्रसित रहेको एमालेको आरोप। कर्णाली प्रदेशमा माओवादी केन्द्रका दुई मन्त्री नियुक्त, आर्थिक मामिलामा कृष्ण शाह र जलस्रोतमा रातो कामीलाई जिम्मेवारी। पर्यटन मन्त्री श्रेष्ठ र कतारका राजदूत युसुफ बिन मोहम्मद अल हैल बीच भेटवार्ता, पर्यटन प्रवर्धनमा हुन सक्ने सहकार्यका विषयमा छलफल। एमाले अध्यक्ष ओली र विवेकशीलका पूर्व अध्यक्ष मिश्रबीच भेटवार्ता, निर्वाचन, विदेशी चासो र हस्तक्षेप लगायतका विषयमा कुराकानी। मङ्सिर 4 मा हुने निर्वाचनको समानुपातिक प्रणालीतर्फ भाग लिन 68 दलले दिए निवेदन, भदौ 15 मा निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको तयारी। निर्वाचनका लागि भदौ 20 बाट मतपत्र छाप्न सुरु गरिने, 8 करोड मतपत्र छाप्ने आयोगद्वारा जानकारी। 20 भदौभित्र उम्मेद्वार सिफारिस गर्न माओवादी अध्यक्ष दाहालको निर्देशन। राष्ट्रिय सभामा कंग्रेस संसदीय दलको नेतामा रमेश जंग रायमाझी मनोनित। काठमाडौँ महानगरको अनधिकृत संरचना भत्काउने अभियान जारी, न्यू रोडको सुरज आर्केडका बेसमेन्ट खाली गराउन 24 घण्टे अल्टिमेटम। काठमाडौँ महानगर प्रमुख शाह विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता, अदालतको अपहेलना हुने खाले टिप्पणी गरेको अधिवक्ता दीपकराज जोशीको भनाई। अदालतको अवहेलना मुद्दामा सर्वोच्चले माग्यो प्रमुख शाहसँग लिखित जवाब। नेपालमा पुनः द्वन्द्व चाहने खेलप्रति सरकार र राजनीतिक दलहरू सजग हुनुपर्ने एमालेका सांसद रावलको भनाई। आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याएर इतिहास रच्ने सचिव महासेठको दावी, गठबन्धनलाई राष्ट्रघातीहरूको संज्ञा। पार्किङ प्रयोजनका लागि अनुमति लिएका भवनलाई भूमिगत तला खाली गर्न पोखरा महानगरपालिकाको अल्टिमेटम, 35 दिनभित्र खाली गर्न निर्देशन। हिन्दू नारीहरूको महान पर्व तीज सुरु, 4 दिने पर्व अन्तर्गत आज दर खाने प्रचलन। तीजका लागि पशुपति मन्दिर क्षेत्रमा मासु मदिरा लगायत बिक्री वितरणमा रोक, सांस्कृतिक मर्यादा कायम राख्न यस्तो नियम लगाइएको उल्लेख। इन्द्रजात्राको लिङ्ग जोगाउन नेवार समुदाय र हनुमान ढोका दरबारको सक्रियता, नालाको वनमा 200 रुख रोपिए, हरेक वर्ष रोप्ने योजना। काठमाडौँको नोबेल कलेजमा छात्रामाथि यौन दुर्व्यवहारको आरोपमा शिक्षक पक्राउ, हदैसम्मको कारबाहीको माग गर्दै विद्यार्थीद्वारा प्रदर्शन। रौतहटबाट 204 किलो अवैध लागु औषध गाँजा बरामद, बरामद भएको गाँजाका बारेमा थप अनुसन्धान जारी। चितवनस्थित नारायणी नदीको पुलबाट एक पुरुषले नदीमा हाम फाले, हाम फालेका पुरुषको खोजी कार्य जारी। काठमाडौँको मैपीबाट लागु औषधसहित 2 जना पक्राउ, सर्लाहीका प्रभु माझी सहित अर्का एकजना पक्राउ परेको जानकारी। सल्यानमा दिदी बहिनी नाता पर्ने 2 जना किशोरीलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ, पक्राउ पर्नेमा 19 वर्षीय छविलाल गिरी। कञ्चनपुरको बेलौरीबाट लागु औषधसहित 3 जना पक्राउ, 1.68 ग्राम लागु औषध खैरो हेरोइन बरामद। चितुवाको आक्रमणबाट तनहुमा आमा छोरा घाइते, घाइते हुनेमा ब्यास 11 की दिलमाया र 9 वर्षीय शङ्कर गुरुङ। रूपन्देहीमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु, मृत्यु हुनेमा 27 वर्षीय राज चौधरी। हेटौडामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा तनहुमा कार्यरत सृजना विक। रुकुम पश्चिममा पहिरोमा परेर 2 जनाको मृत्यु, मृत्यु हुनेमा 30 वर्षीय बालमती राणा र 2 वर्षीय प्रतीक्षा राणा। काभ्रेको पनौतीमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु, मृत्यु हुनेमा 30 वर्षीय परमात्मा तिवारी। कमेडियन अपूर्व क्षितिज सिंहलाई 10 दिन थुनामा राख्न जिल्ला प्रशासन कार्यालयद्वारा अनुमति, नेवारी समुदायको आस्थामा चोट पुर्याउने गरी व्यङ्ग्य गरेको आरोप।
विश्व बैंकले नेपाललाई 10 करोड अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण दिने। नेपाल सरकार र विश्व बैंकद्वारा सम्झौता पत्रमा हस्ताक्षर। नेप्सेमा 3.67 अङ्कको वृद्धि, कारोबार 1 अर्ब 26 करोडमा सीमित। 20 वर्षपछि डलरले विनिमय दरमा युरोलाई उछिन्यो। आज एक डलरको बिक्री दर 128 रुपैयाँ 9 पैसा कायम। सुनको मूल्य तोलामा 600 रुपैयाँले गिरावट, छापावाल सुन प्रति तोला 94,500 रुपैयाँमा कारोबार। अफ्रिकाको विकासका लागि 30 अर्ब डलर लगानी गर्ने जापानको प्रतिबद्धता, सुरक्षा परिषद सुधार गरेर सबल बनाउन आवश्यक रहेको भनाई। अमेरिकाको इन्डियानापोलिसमा नेदरल्यान्ड्सका 3 कमान्डरमाथि गोली प्रहार, तिनैजना डच कमान्डर गोली लागि घाइते। युरोपकै ठूलो आणविक ऊर्जा केन्द्र नजिकका सहरमा रुसी गोलाबारी, गोलाबारीका कारण विकिरण चुहावट हुन सक्ने युक्रेनको भनाई। एयर फ्रान्सका दुई पाइलट बीच ककपिटमै कुटाकुट, उडानकै अवस्थामा कुटाकुट गरेपछि दुवै निलम्बित। मलेसियामा शक्तिशाली भूकम्पको धक्का महसुस, 6.1 म्याग्निच्युड भूकम्प मापन। पाकिस्तानद्वारा अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल, बाढीले धेरै जनधनको क्षति गरेको भनाई। पाकिस्तानमा बाढी पहिरोबाट पछिल्लो समय 3 करोड 30 लाख मानिस प्रभावित, देशका 72 जिल्लामा बाढीको असर। लिबियामा सेना र सशस्त्र समूह बीच झडप, 32 जनाको मृत्यु, 159 जना घाइते। लगातारको वर्षाका कारण चीनको सिचुआन प्रान्त प्रभावित, 46,400 नागरिकलाई सुरक्षित स्थानमा सारियो। अमेरिकाको दुईवटा युद्धपोत ताइवान स्ट्रेट नजिकै पुग्यो, अभ्यासका क्रममा पुगेको अमेरिकी नौसेनाको भनाई। नवौं राष्ट्रिय खेलकुदका लागि तनहुँबाट 121 खेलाडी छनौट, जिल्लाबाट छनौट भएका खेलाडीले प्रदेश स्तरमा प्रतिस्पर्धा गर्ने। भारतद्वारा युएईमा जारी एसिया कप क्रिकेटमा विजयी सुरुवात, पाकिस्तान 5 विकेटले पराजित। स्पेनिस ला लिगामा बार्सिलोनाको जित, क्याम्प नाउमा भालाडोलिड 4-0 गोलले पराजित। रियल मड्रिडले स्पानियोललाई 3-1 ले हरायो, 100% जित निकाल्दै रियल शीर्ष स्थानमा। इङ्ग्लिस प्रिमियर लिगमा टोटेनहमको सहज जित, नटिङ्घम फरेस्ट 2-0 गोल अन्तरले पराजित। आइसिसीको पछिल्लो वरीयतामा नेपाल टी20मा एक स्थान खस्कियो, टी20मा नेपाल 15औं स्थानमा।